ए जाने मिल्छ त, बाटो छ त, बाटो छ त यार, आउन सरर र। ए बाटै रहेछ त यहाँसम्म चाहिँ, यहाँ चाहिँ छैन, यति नै हो, झर्नै पर्दैन तिमी, बस तिमी, म उचालिदिइहाल्छु नि यार यो जावा बाइक त। ल
व्यवस्थाको विरुद्धमा 46 सालमा राष्ट्रिय जनआन्दोलन हुँदाखेरि वीर शहीदहरूको सम्झनामा चाहिँ यो कीर्तिपुर।
त जिरो पुग्दाखेरि चाहिँ म त्यहाँ पुग्न पर्ने छ। 4 3 2 1 गो। र म ठ्याक्कै यही लाइटमा चाहिँ छिरिसकेँ। के छ भाइ? र म अहिले मनिष भाइलाई रिसिभ गर्न जाँदैछु, पछाडि रोनिसहरू आउँदैछ। अनि यस्तो सतायो नि मलाई चाहिँ ज्वरोहरूले, पानी पनि पर्ला पर्ला जस्तो भएको छ, पानी नपर्दै चाहिँ हुन्थ्यो। आज यसो थोरै एउटा भिडियो धेरै भयो नबनाएको, आज हालिदिउँ न भनेर ल म ठ्याक्कै मनिष भाइलाई लिन आइपुगेँ। कतिखेर निस्किन्छ त फोन? र म यहाँबाट निस्किसकेँ, हामी पछाडि रोनिसहरू छ।
कहाँ जाने?
यहाँबाट कीर्तिपुरको लागि हामी निस्किँदैछौँ। यता मेरो बाइकमा चाहिँ मनिष भाइ बसेको छ। अनि मलाई चाहिँ उता त्यो म लेकतिर गएको चाहिँ धेरै लेक लाएर चाहिँ लास्टै तनाव बनाइरहेको थियो। अनि अझै पनि राम्रोसँग रिकभर चाहिँ भएको छैन, सो मेडिसिन खाइरहेको छु। र अब हिँड्न पऱ्यो आज भनेर। खासै अब भिडियो पनि त्यताको भिडियोहरू पनि मैले केही पनि एडिट गरेको छैन। अनि आज चाहिँ एउटा भिडियो अब नर्मल्ली काठमाडौँकै बनाएर हालिदिउँ न भनेर। पानीले भिजाउला जस्तो छ फेरि आज, मेबी मसँग रेनकोट छैन होइन, रेनकोट पनि उता मेरो साथीले आज घर जाँदाखेरि हिजो लगाएको थियो, अनि त्यही भएर पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ। सो यहाँबाट सर छिरेर हामी बल्खु हुँदै जान्छौँ। बल्खुको हाइवेमा चाहिँ अब आज फेरि शनिबार हो, त्यहाँ स्पिड चेकिङ हुन्छ क्या, त्यो चाहिँ एउटा ल्याङ छ, स्पिड चेकिङ भएर चाहिँ बाइक कुदाउन पाइँदैन। अब जे होस् बिस्तारै जाने फोगट्टे, अब स्पिड चेकिङ भयो भने त होइन, अब ओभर स्पिड हान्छ नि त त्यहाँ, त्यही भएर। अनि मनिष भाइ के छ तिम्रो हालखबर?
एकदम ठिक छ यार।
अनि यार तिमी त बेपत्ता भयो त, धेरै भयो त भेटघाट नभएको।
के अरे कहिले अस्ति यार भेट्छ। अस्ति त्यहाँ हिजो बाइक रहेछ, यहाँ लोइताकोहरू कोही पनि नआउनु।
अनि तिमीले खै फोनै गरेनौ म आउँछु भनेर नि केटो। ल के को जाम हो यार यहाँ, के भयो?
यो पनि चाहिँ फर्क्यो।
अब जाम भइरहेछ त, नछिर्ने ठाउँमा खालि छिराएर मात्रै हो र भने होइन राजा, नछिर्ने ठाउँमा जबरजस्ती छिराउँछ। अनि
कहाँ जाने?
अब हामी कीर्तिपुर लाग्छौँ,
कीर्तिपुर कता? त्यो बाइक चलाउनु सक्छ?
सक्छ। र साथीहरू पानी चाहिँ पर्ला पर्ला जस्तो हो, पानी परे चाहिँ भिजाउँछ, मसँग रेनकोट पनि छैन। अनि ठ्याक्कै अहिले चाहिँ कलङ्कीको अन्डरपास छिर्यो, यहाँ ठ्याक्क भाटभटेनीनिर चाहिँ ओभर स्पिड बसिरहेको हुन्छ होइन। मेरो चाहिँ फेरि किलोमिटर बिग्रिएको छ नि त, किलोमिटर वायर मैले बनाउने भने पनि बनाउन पाएको छैन। सो ओभर स्पिडमा चाहिँ च्याप्पै समाइन्छ, ए slow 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 यार च्याप समाइन्छ, अगाडि त हेरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ यही भाटभटेनीमा पनि फ्याट्ट बसिदिरहेको हुन्छ क्या, त्यही भएर भाटभटेनीमा आज चाहिँ रहेनछ, आज रहेनछ, पर त अब डेफिनेटली बसि नै रहेको हुन्छ। पानी नपर्देखि हुन्थ्यो, यस्तो खोकी लागिरहेको फेरि मलाई लास्टै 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 खोकीले। अस्ति मस्त भिजायो क्या पानीले, लास्ट भिजायो। सो अनि म हिजो चाहिँ रुममै सुतेर बसेँ, कहीँ पनि गइनँ, जान सक्ने कन्डिसन पनि थिएन।
मस्त दिनभरि रुममा सुत्यो हिजो। हिजोको काम भनेको नै त्यही नै हो। अनि मलाई अलिकति मोबाइल हेर्न पनि झर्को लाग्ने यता त्यता भइरहेको थियो क्या, टाउको दुख्ने, मोबाइल हेर्दाखेरि आँखा दुख्ने, अझ त्यस्तो त्यस्तो भइरहेको थियो। सो मैले अनि हिजोको केही भिडियो हिजो पनि गर्न पाइनँ केही काम नि। अनि आज पनि म त्यस्तो केही काम गर्न पनि सकेको थिइनँ। आज चाहिँ रोनिस भाइ आएर अनि जाउँ न त दाइ एकछिन, अब अलिकति फ्रेस पनि भइन्छ रुममा बसे बसै गर्दा भनेर, ल ठिकै छ त भनेर यहाँबाट निस्केको। ठ्याक्कै यो टर्निङ कटेर उतापट्टि गएपछि चाहिँ ओभर स्पिड हुन्छ है, ओभर स्पिड यहाँभन्दा उतापट्टि चाहिँ छ। र हाम्रो रोनिस भाइ खै, रोनिस आएन राजा, रोनिस खै त
हजुर दाइ अगाडि
अगाडि गइसक्यो।
अलि स्पिड पर्छ बाटो त्यो पनि
ए अँ, रोनिस त अगाडि गइसकेछ त यार, म पछाडि हेरिरहेको उसलाई। मैले अलिकति बाइक स्लो गरेँ नि त। ओभर स्पिड यहाँ चाहिँ छ, यी अगाडि चाहिँ हुन्न। मलाई चाहिँ थाहा छ नि त यहाँ, मलाई चाहिँ थाहा छ नि त यहाँ पर्छ भन्ने कुरो।
पऱ्यो
पानी पऱ्यो यार, पानी पऱ्यो। ओ केटा कतै साइड लाएर न्यु यार, पानी पऱ्यो। र बल्खुबाट त दसैँ गाली चौभार जानेपट्टि साइडमा लाग्यो। आज अब खासै टाढा चाहिँ होइन, म आउँदा चाहिँ यो बाटो अलिकति भिडियो हानौँ न त भनेर यो बाटो आएको, फर्किँदाखेरि म उताबाटै फर्किन्छु, कलङ्की सर्ट निस्केर सर्टकट बाटो छ नि त। ए भाइले कसरी समाते यार पछाडि बस्न है, हेर नि त बाइकै भाग लागि जस्तो समातिरहेको यार। 80
980 80 0 3
60 अनि दाईको कपडा उठाइदिनु रे है, पानी पर्न लाग्यो, दाई बाहिर हुनुहुन्छ भन न। त्यहाँबाट हामी छिर्यो।
दाइको लुगा उठाइदिनु ल।
के हो रे, के हो रे रोनिस,
स्पिड चेकिङ हुन्छ यो बाटोमा 40 हो।
यहाँ पनि हुन्छ हो र? यहाँ पनि स्पिड चेकिङ हुँदो रहेछ है गाइस, जम्मा 40 दिँदो रहेछ स्पिड होइन, लिमिटेड स्पिड। अनि यहाँबाट नि अलि बिस्तारै बिस्तारै जान पऱ्यो। प्रायः जस्तो सबैतिर नै चेकिङ हुँदो रहेछ। के भयो स्पिड पनि यो त अब यस्तो पनि होला, अब सबै अब टियुको एरिया हो नि त, टियुको एरिया अब मान्छेहरू लास्टै भिडभाड भइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ स्पिडहरू चेकिङ भयो होला। करा हो नि त, त्यही भएर त बिरामी भयो नि। घुम्न होइन, म कामकै लागि गएको हो राजा अस्ति। उता जाने भने भएन, सैलुङ गएर सैलुङको भिडियो सुट हानेर आयो क्या हामी छजना गएको।
ए दुईजना मात्रै क्या को को?
मेरो अन्त टिमहरू थियो उता मिडियाको, अनि त्यहीँको सैलुङकोलाई नै मलाई लास्टै बिरामी चाहिँ बनायो क्या, मेरो त्यो कामको लागि गएको छजना। अरू केटाहरू चाहिँ टेन्टमा सुते होइन, म चाहिँ नसकेर मस्त होटलमा सुतेँ। र मलाई कस्तो मिठो कफी खान मन लागिरहेको छ आज, खोकी लागिरहेको बेला आज कफी चाहिँ बजाइदिनु पऱ्यो। अब अर्को भने त्यस्तै त्यस्तै नै हो, चिसो केही खान भएन। हामी जाने चाहिँ कहाँ हो, कहाँ पुर्याउन लाग्यो हो, कीर्तिपुर भनेर केटाले कहाँ लायो। मस्त अलिक फ्रेस हुने ठाउँमा चाहिँ बस्न मन लागेको थियो मलाई। केटो ननस्टप कुद्या कुदै छ,
त्यहाँ माथि एउटा मन्दिर छ,
मन्दिर छ,
पानी पर्ला के
जे गरे नि हुन्छ।
माथि मन्दिर छ, बस्ने ठाउँ छ, अरू केही छैन।
अनि के छ अरू, ल जाउँ छोडिदेऊ, खाना खाएर त मन्दिर के जानु, मन्दिरमा छ होइन। अनि म यस्तो नि भयो क्या, अस्ति सैलुङ गएको, अब त्यो हो त नि अल्टिट्युड हेरेको खासै अब 3000 भन्यो होइन, 3000 त अब त्यति जाडो नहोला, घाम मस्तै लाग्ला भनेर मैले त्यस्तो बाक्लो ज्याकेटहरू नि लैन होइन। अनि बाक्लो ज्याकेटहरू बोकेर नगएको, तर लास्टै नै पानी पऱ्यो हामीलाई चाहिँ, काठमाडौँदेखि नै लास्टै भिजायो। अनि बल्ल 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 बाइकमा गयौँ होइन, अझ मैले मेरो यो बाइक लगाएको थिइनँ, अनि बाइकमा गयौँ। बाइक चाहिँ तर म आफैले चलाएर जान पऱ्यो। अनि वहाँ जाँदाखेरि चाहिँ यस्तो भिजायो यस्तो भिजायो नि, अनि वहाँको चिसो त पुरै हिउँ असिना परे जस्तो चिसो है। अनि त्यसले गर्दाखेरि मलाई त टाउको दुखेर, रुगा खोकी लाएर, छाती दुखेर यस्तो बिजोग बनायो नि। अब मैले चाहिँ एउटा के भोगेँ भने, म अलिकति अब केही थोरै हाइटमा जाँदा पनि म चाहिँ कपडा चाहिँ अलिक ड्यामडुम्म लाएर जान्छु क्या। मलाई पहिला खासै त्यस्तो चिसोको फिल हुन्न थियो, मलाई अहिले पछिल्लो 1-2 वर्ष भयो होइन, लास्टै नै चिसोले सताउनु थाल्यो। अब हामी यहाँबाट कहाँ जाँदैछौँ?
फर्क्यौँ न त। ए जाने मिल्छ त, बाटो छ त, बाटो छ त यार, आउन सरर र।
ए
ए बाटै रहेछ त, यहाँसम्म चाहिँ यहाँ चाहिँ छैन, यति नै हो।
तपाईँहरूको रास्ता त यहाँ
ओ छैन, यहीँसम्म मात्रै हो।
ए मैले भनेको थिएँ कि
त्यहाँदेखि झार्दिनु न त, छिटाएर त्यहाँदेखि त फेरि बाटो छ। त्यो तल लर चाहिँ यो गर्न त फर्काउनु न।
होइन होइन, यहाँ छैन कि मैले छैन भने
घुमाउ घुमाउ,
कहाँ उक्लिन्छ नि
यो पछाडि तानेर गर्नुपर्छ बोकेर। पख है, पख पख, झर्नै पर्दैन तिमी, बस तिमी, म उचालिदिइहाल्छु नि यार यो जाब बाइक त। ल ल पछाडि, ल जाऊ अझै, ल अब जाऊ, ल भाइ माथि हिँड। बाटै रहन्छ यार, त्यता गएको बाटै रहन्छ गाइस, फेरि फर्किन पऱ्यो है लास्टमा।
भिडियो।
बाइक पनि कस्तो बुद्रुक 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 उफ्रिरहेको फर्किँदा त, पछाडि पुरै हुइले हिँड्न चाहिँ मजा हुने ठाउँ जस्तो है। क्रस फायरहरू डट बाइक भयो त त्यहीँबाट झार्दा पनि केही फरक पर्दैन थियो। अब हाम्रो त सक जान्छ नि त फेरि, अस्ति भर्खरै एक महिना अगाडि सक फेरे, पछाडिको सक गएर अनि खाल्टाखुल्टीमा अलिकति मलाई हाल्न पनि माया लाग्छ क्या। ए बाटो त यताबाट पो हो त यार। ओह्रालो त म त सर र ब्रेक लागेन जस्तो त भएन नि राजा। गाइस कीर्तिपुर पुलमा चाहिँ हामी अब अगाडि छन् भाइहरू चाहिँ, यहाँबाट चाहिँ यो तलको खोला देखिरहेछ भन्नै पर्दैन नि।
ओके।
हाम्रो रोनिस भाइ, मनिष भाइ, यता हाम्रो अर्को अशोक भाइ।
अशोक भाइ यता हेर, युट्युबमा आउँछस्।
यो कहाँ हुँ बल्खु मिसिन्छ होइन। अनि हामी यताबाट कलङ्की चाहिँ कताबाट निस्किन्छौँ त राजा?
यहीँबाट जाने, यहाँबाट कलम जाने, अहिले यताबाट घुमेर आउने हो कि हामी।
तल पुल छ।
अँ मुस्कान खतरा छ नि यो झाडी साडी भएर हो कि नभए
ए सही हो सही हो, हट्यो हट्यो पानी हट्यो, लेन्सको पानी। हाम्रो यता मनिष भाइ हनुमानले चाहिँ चटपटे हिँडिरह हाम हाम।
वाम खाइरह यो हाँसेको नि। कस्तो भन्दाखेरिमा यो तानाशाही पञ्चायती व्यवस्थाको विरुद्धमा 46 सालमा राष्ट्रिय जनआन्दोलन हुँदाखेरि वीर शहीदहरूको सम्झनामा चाहिँ यो कीर्तिपुर नगरपालिका 2 देवढोका क्षेत्रको जनसमाजको श्रद्धा र भक्तिपूर्व स्थापना गरेको हो। यहाँ चाहिँ कस्तो भन्दाखेरिमा यो जग्गा चाहिँ सबै एकजना मान्छेको थियो यता एरियाहरू चाहिँ, अनि यहाँ चाहिँ पार्क जस्तो बनाएर एक्सर्साइज गर्ने ठाउँहरू बनाएको भनेर सम्झनामा छ। शहीद स्मृति पार्क उपभोक्ता समितिले बनाएको भन्ने कुरा छ। यो चाहिँ कहिले 2073 3/11 शनिबारको दिन उद्घाटन गरिएको रहेछ।
73 3/11 शनिबार
एकातिर फ्रेस हुन ओर्नलाई चाहिँ आउने गरिन्छ। यो सबै झाडी झाडी भएर चाहिँ अलिक एकदम छ, नभए त्यहाँतिर एक्सर्साइज गर्ने ठाउँहरूदेखि लिएर यसो फ्रेस हुनलाई आइन्छ। अब यहाँ चाहिँ त्यो वीरगति प्राप्त गरेको समाधि बनाएर राखेको छ त्यहाँनिर
समाधि स्थल चाहिँ यही नै हो यहाँनिर।
अगाडिको छ। तर यहाँ चाहिँ एकदम यो रोपवे चाहिँ के हो भन्दाखेरिमा पहिला यो ट्रकहरू नहुँदाखेरि चाहिँ उता वीरगन्जबाट चाहिँ यो सामान हालेर चाहिँ रोपवेबाट चाहिँ ल्याइन्थ्यो।
कि यहाँ रोपवेको विशेषता चाहिँ
त्यहाँबाट यो चाहिँ अहिले विस्थापित भइसकेको छ, यो चल्ने गरेको छैन। यसलाई हटाउनलाई नि धेरै खर्च लाग्ने भएर यतिकै छोडिरहेको छ। त्यो सबैतिर छ, यतातिर कीर्तिपुरदेखि यता यो बाटो हुँदैछ नि भीमफेदीको बाटो, हेटौँडाबाटै सामान ल्याउनलाई प्रयोग गरेको यो रोपवे हो।
भीमफेदी। अच्छा अच्छा अच्छा। ए उयो त हात्तीवन
अहिले चाहिँ यति हात्ती पनि त त्यो होइन होला, त्यो हो र होइन, त्यही डाँडो हो, उतापट्टिबाट अर्को रहेछ।
हो नि, त्यो हो नि हात्तीवन। अँ अँ। र गाइस कीर्तिपुरमा केही बेर बसेपछि अब हामी चाहिँ यता पारी जाँदैछौँ। यताबाट ठ्याक्क पुल तरेर अब सर्टकट बाटो फ्याट्ट कलङ्की निस्किने गरी। अहिले हामीले देखा रोड यही हो र कान्छा,
माथि
माथि माथि पुलबाट देखिया रोड यही हो है। ए हो, यही पुल। ल र अहिलेको त्यो झोलुङ्गे पुलमा चाहिँ अहिले हामी यो बाटो सट्ट चढेर चाहिँ यता आइपुगिसक्यो। कस्तो राम्रो हाँसो हो।
खराबी हो
यो बाटो मस्त रहेछ, कस्तो घाँटी चिलाइरहेको यार।
रुख निल्नु न।
अब मान्छे दर खान हिँडे के हो यार,
अस्ति त पुण्य खोला अब
कस्तो मलाई मान्छे 2 महिना अगाडिदेखि दर खान्छन्। यो काठमाडौँ फेरि जनाब। ल अँ यो त यार यता पनि निस्क्यो त।
होइन।
अँ र हामी ठ्याक्कै विष्णुदेवी पुलबाट यता नैका भन्ज्याङ निस्क्यो। ए भिनाजु किशोरी दिदीहरू यहीँ माथि बसेर नि पहिला
पहिला यहाँ तल एउटा बिल्डिङ
हरू त्यो भिडियोहरू मैले एडिट गर्नै भएको छैन। अनि फेरि यस्तो भइरहेछ क्या, मेरो ल्यापटप अलिक पुरानो भर्जन भएर 4K भिडियोहरू चाहिँ एडिटिङ गर्न नपाएर चाहिँ यहाँ तनाव भइरह। के भयो,
त्यही जाने कि कलङ्की जाने?
कलङ्की जाने अब कहाँ त्यहीँ जान्छ यार फर्केर। तिनथाना चोक आइपुग्यो, ट्याक्सी फेरि कहाँ छिर्दिन लागिरह। आज चाहिँ शनिबार भएर होला गाडी नि पातलो पातलो छ। कलङ्की डाँडा जाने हो
कहाँ डाँडा?
र नैकाबाट यता तिनथाना लगाइयो। हाइवे चाहिँ आज खाली नै छ, शनिबार भएर होला। हामी चाहिँ उताबाट पल्खो हुँदै गएर किर्तिपुरबाट चाहिँ यता निस्क्यो। किर्तिपुरमा एकछिन बस्यो। अहिले चाहिँ बरु अलिकति घाम ताप्यो नि त एकछिन, अनि घाम तापे भएर चाहिँ मलाई हल्का बोली चाहिँ अलिकति सुध्रिया छ, नत्र त यो यस्तो खोकिरहेर तर छाती चाहिँ मजाले दुखिरहेको छ। अझै खोकी पनि कम चाहिँ भएको छैन। तर जे होस् बोली चाहिँ अब कस्तो रुमबाट निस्किने बेला त कस्तो डेन्जरै बोली आइरहेको थियो नि त, पुरै रुगाले समातेर नाकहरू। अहिले चाहिँ घाममा मस्त घाममा सुत्दिने त म गएर एकछिन, सो अलिकति घाम चाहिँ कम भएको छ। त्यही हो साथीहरू, ठ्याक्कै ढुङ्गे अड्डा आइपुगिसकेँ, गइदिन्छु। अहिले चाहिँ यहाँ कलङ्की चोकमा पनि जेब्रा क्रसको चाहिँ के अरे ट्राफिक लाइट राखेको छ। अनि ट्राफिक लाइटले चाहिँ अहिले अलिकति धेरै नै सहिलो बनाएको। ठ्याक्क 0 पुग्दाखेरि चाहिँ म त्यहाँ पुग्न पर्ने छ। 4 3 2 1 गो। र म ठ्याक्कै यही लाइटमा चाहिँ छिरिसकेँ। यहाँबाट म यता साइडमा जान्छु। अब नेक्स्ट स्याटरडे चाहिँ म कहीँ बाहिर जान परेन भने अलिकति हाइकिङ जान्छु काठमाडौँबाटै। अनि अब बिचमा अरू भिडियोहरू त आइ नै हाल्छ, तर जे होस् स्याटरडे भिडियो चाहिँ मेरो काठमाडौँकै हुनेछ, म बाहिर नगएसम्म काठमाडौँ वरिपरिकै। ल त्यही हो साथी हो, अब आजको भिडियोबाट चाहिँ म ठ्याक्कै कलङ्की आइपुगिसकेँ र म अब आजको भिडियो योभन्दा अगाडि बनाउँदिनँ, अलिकति चिया खाएको एउटा क्लिप चाहिँ हालिदिन्छु। त्यही हो, अब भिडियो हेर्दै गर्नुहोला, च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला। त्यहाँ हाम्रो नमराज काका भाते के छ भाइ?